नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यति बेला म कैलाली जिल्लाकै विकट गाउँपालिकाको रूपमा रहेको मोहन्याल गाउँपालिकाको वडा नम्बर 6 सोल्टामा छु र विशेष गरी मोहन्याल गाउँपालिकामा क्वारेन्टाइनको अवस्था के छ, क्वारेन्टाइनको व्यवस्थापन कसरी गरिएको छ, यसको रेखदेख गर्न हामी विशेष गरी यहाँको अवस्था बुझ्नको लागि यो ठाउँमा पुगेका छौँ र विभिन्न ठाउँमा यहाँ विशेष गरी पछिल्लो समयमा मोहन्याल गतिशील युवा समाजले, मोहन्याल प्रगतिशील युवा समाजले यस गाउँपालिकाभित्र रहेका विभिन्न क्वारेन्टाइनहरूमा सहयोग सामग्री हस्तान्तरण पनि गरेको छ। हामी यति बेला मोहन्याल गाउँपालिका वडा नम्बर 6 सोल्टामा छौँ र आजको सीधा प्रश्नको सीधा जवाबमा यस विषयमा केन्द्रित रहेर हामी नेपाली काङ्ग्रेसका युवा नेता दिपेन्द्र शाहीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। दिपेन्द्र शाहीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्रजी।
तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ दिपेन्द्र शाहीजी। जस्तो मोहन्याल गाउँपालिकाको विभिन्न क्वारेन्टाइनहरूको अवस्था यहाँले बुझ्नुभयो, समग्र हिसाबमा मोहन्याल गाउँपालिकामा थुप्रै समस्याहरू छन्। यति बेलाको कुरा गर्ने हो भने विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तास छ, लकडाउनको अवस्था छ। यस्तो अवस्थामा भारत लगायत अन्य देशबाट थुप्रै दाजुभाइ दिदीबहिनीहरू यो मोहन्याल गाउँपालिकामा पनि भित्रिनु भएको छ। यो गाउँपालिकामा क्वारेन्टाइनको व्यवस्थापनको पक्षलाई यहाँले कसरी बुझ्नुभयो, कसरी हेर्नुभयो?
धन्यवाद खगेन्द्रजी। यहाँ चाहिँ खास गरी यो मोहन्याल गाउँपालिकाभित्रका क्वारेन्टाइनहरूमा चाहिँ जुन एउटा मानवीय हिसाबले मानवीय व्यवहार हुनुपर्थ्यो त्यो मानवीय व्यवहार देखिएन। फलेबिसोनामा गइयो, फलेबिसोनामा त्यत्रो 170 जना मान्छे एकै स्कुलको छानामुनि राखिएको देखियो, त्यही पनि एउटै क्वारेन्टाइनमा भेडा बाख्रा एकदम भेडा बाख्रा जस्तै कोचाकोच राखिएको देखियो।
एउटै क्वारेन्टाइनमा भेडा बाख्रा जस्तै कोचाको चाहिँ एउटै कोठामा
र त्यहाँ चाहिँ फेरि अर्को एउटा विडम्बना दुःख लाग्दो कुरा, तपाईँको PCR positive भएका मान्छे प्लस RDT positive भएका मान्छेहरू पनि लगायत तिनीहरू चाहिँ अब एउटा कुरा रोग चाहिँ भइसकेर सङ्क्रमण भइसकेका मान्छेलाई पनि त्यही क्वारेन्टाइन ठाउँमा चाहिँ एकदम एकदम त्यो क्वारेन्टाइनमा चाहिँ सँगै राखिएको देखियो।
औषधि उपचार गर्नुपर्ने ठाउँमा त्यही सँगै राखिएको छ। अनि तपाईँहरू के हेरेर बस्नु भएको छ?
त्यो
नेपाली काङ्ग्रेस यो देशकै दोस्रो ठुलो दल, प्रमुख प्रतिपक्षी दलको रूपमा छ। अहिलेको अवस्थामा यो मोहन्याल गाउँपालिकामा तपाईँहरूको भूमिका खै, सम्बन्धित निकायलाई दबाब दिएको खै, तपाईँहरू कहाँ लुकेर बस्नु भएको छ?
यो विषयमा खगेन्द्रजी मैले धेरै अगाडि पनि यो विषय चाहिँ सार्वजनिक भइसकेपछि मैले चाहिँ हाम्रो के अरे गाउँपालिका अध्यक्षज्यूसँग, त्यसभन्दा अगाडि चाहिँ प्रशासकीय अधिकृतज्यूसँग कुरा गरेको छु। यो विषयमा चाहिँ महामारीको रूपमा चाहिँ फैलिन सक्छ है, यो कुराबाट बच्नुपर्छ है भनेर जानकारी गराउँदा गराउँदै पनि अझै पनि तपाईँ स्वयं आफैले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ गएर त्यहाँ चाहिँ तपाईँको 7 दिन भइसक्यो PCR positive देखिएको, PCR positive देखिँदा पनि के अरे अप्ठ्यारो अवस्थामा राखिएको छ। अनि भन्दा पनि
त्यसमा जनप्रतिनिधिको चरम लापरवाही छ, मनोमानी छ, होइन?
अवश्य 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 त्यहाँ चाहिँ जनप्रतिनिधिहरू प्लस चाहिँ तपाईँको आफै तपाईँको प्रमुख प्रशासकीय अधिकृत चाहिँ निमित्त प्रमुख प्रशासकीय अधिकृत स्वास्थ्यकर्मी भएर पनि त्यहाँ चाहिँ
तर काङ्ग्रेस पनि अहिलेको अवस्थामा कुहिरोमा हराएको काग जस्तै अस्तव्यस्त अवस्थामा छ। यस्तो अवस्थामा होइन तपाईँहरूले झकझक्याउन सक्नु भएको छैन, सरकार पक्षलाई, स्थानीय तहका जनप्रतिनिधिलाई तपाईँहरूले दबाब सिर्जना गर्न सक्नु भएको छैन, जनताको पक्षमा बोल्न सक्नु भएको छैन दिपेन्द्र शाहीजी।
होइन, हामीले धेरै यो आज मात्र होइन, योभन्दा अगाडिदेखि नै हामीले बारम्बार तपाईँको चाहिँ यो उद्धार कार्यदेखि लिएर अहिलेसम्म बारम्बार गाउँपालिका अध्यक्षज्यूदेखि लिएर तपाईँको चाहिँ वडा अध्यक्षज्यूहरू, त्यसभन्दा पछि गएर चाहिँ तपाईँको प्रमुख प्रशासकीय अधिकृतज्यूहरूसँग बारम्बार हाम्रो चाहिँ कुरा भएको छ। कुरा हुँदा उहाँहरूले चाहिँ आफ्नो मनोगत रूपमा मनोमानीको हिसाबले चाहिँ काम गरिराख्नु भएको छ। उहाँले हाम्रो सल्लाह सुझावलाई ग्रहण गर्नभन्दा पनि हाम्रो सल्लाह सुझावलाई चाहिँ एउटा पूर्वाग्रही हिसाबले यसले चाहिँ राम्रो सल्लाह दिँदा पनि म पनि पेसाले स्वास्थ्यकर्मी हो, एउटा यो बेला चाहिँ यत्रो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना विरुद्ध कसरी अगाडि बढ्न सकिन्छ लड्न एकदम
त्यसो मनोमानी तरिकाले एकपक्षीय हिसाबमा त उहाँहरू अगाडि बढ्नु भएको छ तपाईँहरूलाई बाइपास गर्दै।
अगाडि बढ्नु भएको छ, बाइपास गरेर अगाडि बढ्नु भएको छ। मैले बकाइदा तपाईँको चाहिँ गाउँपालिका अध्यक्षलाई फोन गरेर भनेको छु, तपाईँको चाहिँ प्रशासन
तर गाउँपालिका अध्यक्ष नवल सिंह राहुलले यसभन्दा केही दिन अघि मसँग कुराकानी गर्दै भन्नुभएको थियो, खगेन्द्रजी काङ्ग्रेसको विरोध गर्ने धर्म हो, हामीले एकदमै राम्रो काम गरेका छौँ, मोहन्याल गाउँपालिकाको जनप्रतिनिधि भएको नाताले हामीले जनताको सेवामा समर्पित भएर काम गरेका छौँ र जनताहरू खुसी छन् हाम्रो कामप्रति, नवल सिंह राहुलजीले मसँग भन्नुभएको थियो।
देखिसक्नु भयो नि खगेन्द्रजी, देखिसक्नु भयो नि, राम्रो काम गरेको भए त तपाईँको चाहिँ PCR positive देखिएको मान्छेलाई तपाईँको हस्पिटलमा आइसोलेसनमा राख्ने कि तपाईँको क्वारेन्टाइनमा लिएर थन्काइने, त्यतिको त्यहाँ चाहिँ 170-80 जना मान्छे त्यही क्वारेन्टाइनमा बसेको छ, PCR positive भएको छ मान्छेलाई, अनि PCR positive भएको मान्छेलाई त्यहीँ राखेको छ। यसको मतलब त त्यहाँ चाहिँ फेरि सङ्क्रमण फैलिने त सम्भावना धेरै रह्यो नि त।
त्यसो भए मोहन्याल गाउँपालिकाले कोरोना नियन्त्रणमा प्रभावकारी काम गर्न सकेन, यसमा गाउँपालिका चुकेको छ।
सकेन, 100% सकेन। तपाईँको चाहिँ मोहन्याल गाउँपालिकाले चाहिँ यो कोरोना नियन्त्रणको मामलामा चाहिँ अहिले
भोलि भयावह अवस्था आउन सक्छ यहाँ, होइन?
यो मेरो पूर्व अनुमान पनि हो। मैले आजभन्दा केही समय अगाडि नै तपाईँको चाहिँ सम्बन्धित निकाय कहाँ चाहिँ यो कुरा पुर्याएको थिएँ। यो अब आगामी दिनमा चाहिँ यहाँ चाहिँ भयावह अवस्था आउन सक्छ, यसलाई चाहिँ व्यवस्थित तरिकाले लैजानुपर्छ भनेर चाहिँ भनेको थिएँ। तैपनि त्यो हामीले दिएको सल्लाह सुझावलाई सही तरिकाले ग्रहण नगरी तपाईँको चाहिँ त्यहाँ एकदम पूर्वाग्रही सोच राखेर तपाईँको फलेबिसौना देख्नुभयो नि, फलेबिसौनामा तपाईँको त्यस्तो महासङ्कटकालको अवस्था छ अहिले। उहाँले स्वयं आफै। र अर्को कुरा खगेन्द्रजी, म तपाईँलाई एउटा कुरा के अवगत गर्न चाहन्छु भने उहाँहरू स्वयं उद्धार कार्यमा पनि सहयोगी भूमिका नखेल्ने, नगरिदिने, तपाईँको अरूले उद्धार गरेर पठाएका मान्छेलाई पनि फलाना मान्छेले पठायो अनि त्यसले चाहिँ पठाएको मान्छे प्रतिशोध 100% राजनीतिक प्रतिशोध राखेर चाहिँ मान्छेलाई चाहिँ रातको 11 बजेसम्म चाहिँ तपाईँको चाहिँ रोडमा चाहिँ थन्क्याइराख्ने, रातको 1 बजेसम्म रोडमा थन्क्याइराख्ने,
दिल्ली राजनीतिक प्रतिशोध छ उहाँहरूमा। तर तपाईँहरूमाथि उहाँहरूको आरोप छ कि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसले हामीलाई साथ दिनुपर्नेमा यस्तो महामारी विश्वकै साझा शत्रुको रूपमा कोरोना भाइरस आइरहँदा नेपाली काङ्ग्रेसले उल्टो हाम्रो खैरो खन्दै विरोध गर्दै हिँडिरहेको छ। नेपाली काङ्ग्रेसको पनि त दायित्व हो नि त, भूमिका हो नि त कोरोनाको नियन्त्रणमा प्रभावकारी काम गर्नु, सहयोग गर्नु।
उहाँहरूको त्यो सोच नै गलत हो। हामीले कुनै पनि एङ्गलबाट उहाँहरूको चाहिँ नराम्रो होस्, उहाँहरूलाई चाहिँ विफल पार्ने हिसाबको कुनै कार्यक्रम पनि गरेका छैनौँ र अहिलेसम्म यतिसम्म भन्छौँ उहाँलाई सचेत गर्ने हिसाबले हामीले केही सल्लाह सुझाव दिने काम चाहिँ गरेका होलाौँ, तर चाहिँ उहाँहरूलाई असफल हुने किसिमले चाहिँ अहिलेसम्म मोहन्याल गाउँपालिकाभरि त्यस्तो कुनै लक्षण पनि देखिएको छैन। कसैले चाहिँ त्यस्तो चाहिँ यो चाहिँ के अरे पार्टीगत पूर्वाग्रह राखेर चाहिँ यहाँ चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ पार्टीगत त यो सत्तापक्षलाई चाहिँ अप्ठ्यारोमा पार्ने गरिकन त्यस्तो कुनै खेल खेलेको पनि गरेको पनि छैन।
तर तपाईँहरूले पनि सहयोग गर्ने हो नि त यति बेला सत्ता पक्षलाई, स्थानीय तहलाई।
हामीले 100% सहयोग गरेका छौँ। मैले स्वयं म दिपेन्द्र शाहीले तपाईँको गौरीफान्टा नाकामा अल्पत्र परेका मान्छेहरूलाई उद्धार गरेर सम्बन्धित निकायमा पठाउँदै गर्दा उहाँहरूसँगै समन्वयमा पठाइएको हो। यसमा भलै मैले जस लिन केही छैन, उहाँले जस पाउनुहुन्थ्यो। त्यहाँ अप्ठ्यारो परेका मान्छेहरूलाई उहाँहरूकै सहकार्यमा उहाँहरूकोले नै पठाएको गाडीमा मैले त मान्छेहरूलाई चाहिँ त्यसलाई यस्तो यस्तो गाडी छ, गाडी आउँदैछ, अनि गाडीमा त्यो गाउँपालिकाले चाहिँ तपाईँहरूलाई लिनलाई गाडी पठाउँछ, यसरी जानु होला भनेर मैले भन्दा मान्छे त्यो गाडीमा चढ्दा त्यहाँ चाहिँ के राजनीतिक प्रतिशोध पूर्वाग्रह देखिएको छ के। मैले त त्यहाँ चाहिँ जस्ट एउटा कुरा तपाईँको चाहिँ त्यहाँको सर्वसाधारण मान्छेहरूलाई त मैले त के अरे कमसेकम उहाँहरूकै राम्रो, उहाँहरूकै नाम चल्थ्यो, उहाँहरूकै राम्रो हुन्थ्यो नि, उहाँहरूलाई त मैले त मजाले के अरे गाउँसम्म काटेको छु।
त्यसमा समग्र हिसाबमा मोहन्याल गाउँपालिकाको जनप्रतिनिधिको कामप्रति यहाँका जनताहरू सन्तुष्ट छैनन्, खुसी छैनन्।
छैनन् त तपाईँले बकाइदा तपाईँले
विकास निर्माणको अवस्था के छ त?
विकास निर्माणको अवस्था गर्नुहुन्छ खगेन्द्रजी, साह्रै दुर्भाग्य। हेर्नुहोस्, विकास निर्माणको कुरा गर्ने हो भने तपाईँको यहाँ चाहिँ अब कुरा धेरै छ। हेर्नुहोस्,
भ्रष्टाचार छ, अनियमितता छ, अराजकता छ,
यहाँ चाहिँ तपाईँको भ्रष्टाचारको कुरा गर्नुहुन्छ, आर्थिक भ्रष्टाचार कहाँ भएको छैन, नैतिक भ्रष्टाचार भएको छ। तपाईँको चाहिँ यहाँ चाहिँ के अरे कागजपत्र मिलाएर भ्रष्टाचार भएको छ, यहाँ भ्रष्टाचार भएको छैन। तपाईँ आफै स्वयं हेर्न सक्नुहुन्छ, तपाईँको यहाँको बाटोहरूको स्थलगत अवलोकन गर्दा देखिन्छ, तपाईँको बाटोमाथि बाटो खप्ट्याइएको छ, तपाईँको चाहिँ योजनामाथि योजना खप्ट्याएको, त्यो भ्रष्टाचार होइन।
त्यसरी अनियमितता भएको छ।
र अर्को कुरा
त्यसो भए मोहन्याल गाउँपालिकाको समग्र अवस्थाको कुरा गर्ने भने त पनि काले, म पनि काले, काले काले मिलेर खाउँ भाले, होइन?
होइन
पैसा कुम्ल्याउने धन्दा छ यो गाउँपालिकामा,
छ, यो प्रतिनिधिहरूमा चाहिँ त्यो किसिमको कन्सेप्ट छ। तर हामीले बारम्बार यो कमाऊ 100% हो, एनी how पैसा कमाऊ भन्ने प्रवृत्ति छ।
एनी how पैसा कमाऊ, त्यो देखिन्छ प्रवृत्ति।
त्यो बारे
तर तपाईँले पनि त होइन आधारहरू प्रस्तुत गर्न सक्नु पर्ला नि, होइन? प्रमाणहरू प्रस्तुत गर्न सक्नु पर्ला नि। हावादारी कुरा गरेर जनताको होइन विषयमा तपाईँले बोल्छु भनिरहँदा हावादारी कुरा गरेर जनप्रतिनिधिको चरित्र हत्या गर्ने अधिकार त तपाईँलाई पनि छैन नि।
कुनै हालतमा मैले कसैको म प्रमाण शुद्ध टेबलमा राखेर भन्न सक्छु खगेन्द्रजी, तपाईँको विगत तपाईँले आफै देख्नु भएको छ। यही हाम्रो सोल्टामा तपाईँको चाहिँ के अरे खारे खोला बागेरवास खानेपानी योजना चलिराखेको थियो, त्यहाँ भनेको चलिराखेको योजनामाथि 5 लाख रुपियाँ थप गरेर योजना खप्ट्याउनु त्यो भ्रष्टाचार होइन। तपाईँको बाटोहरू चाहिँ यो सोल्टादेखि अजिङ्गरेसम्म बाटो खनियो, विगतमा पनि खनियो, त्यही बजेटमाथि विगतमा 10 लाख रुपियाँ खर्च गरेर बाटो बनाइयो।
त्यसो तपाईँ प्रमाण दिन तयार हुनुहुन्छ मोहन्याल गाउँमा पालिकामा भ्रष्टाचार र अनियमितता छ भनेर?
म बकाइदा टेबल फेस गरेर प्रमाण शुद्ध म टेबलमा राख्न सक्छु।
मोहन्याल गाउँपालिकाले कार्यालय पनि व्यवस्थापन गर्न सकेको छैन, होइन?
सकेको छैन, छैन, छैन,
गाउँपालिकाको कार्यालय एउटा व्यक्तिको झोलामा छ।
छ।
यस्तो किन भयो झोले प्रवृत्ति?
हो, यो विषयमा पनि हामीले बारम्बार कुराहरू गऱ्यौँ। तपाईँको चाहिँ सकिन्छ ठिकै छ, के अरे स्थायी रूपमा चाहिँ केन्द्र नै के अरे हाम्रो चाहिँ गाउँपालिका कार्यालय नै तोकौँ, सकिन्न अस्थायी रूपमा चलाउने एउटा मेसो त बनाऊँ भन्दा पनि तपाईँको यहाँ चाहिँ उहाँहरू आपसमा लडिराख्नु भएको छ के। उहाँहरूले हाम्रो सल्लाह सुझावलाई ग्रहण गर्न भन्दा पनि आपसमा लडिराख्नु। एउटाले भन्छ खिमडी लैजाउँ, अर्कोले भन्छ सोल्टा लैजाउँ, अर्कोले भन्छ बिचै फलेबेसना राखौँ। ल हेर्नुहोस् त, उहाँहरूलाई हामीले एकदम उहाँहरूभित्रै पनि त्यो छ, तर हामीले बारम्बार के भनेका छौँ भने स्थायी केन्द्र तोकौँ, भलै सकिन्छ त्यो जहाँ हुन्छ स्थायी केन्द्र तोकौँ भने हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको भनाइ चाहिँ त्यहाँनिर छ।
जुन उहाँको लडाइँ छ उहाँहरूभित्रै जहाँ परोस्
हामीले बारम्बार त्यो भन्ने गरेका छौँ, त्यो विषयमा चाहिँ घचघच्याइरहेका छौँ। उहाँहरूले त्यो चाहिँ कानमा तेल हालेर सुतेर आज होइन, विगतमा पनि यो मिडियामा धेरै कुराहरू आएको हेर्नुहोस्। तपाईँको धनगढीदेखि लिएर अफिस धनगढीमा थियो, धनगढीबाट ल्याएर बौनिया सारियो, बौनियाबाट फलेबिसोना गयो भनियो, तर फलेबिसोना अझै पनि अफिस छैन। खै हामी गयौँ त फलेबिसोना अफिसको नाममा एउटा साइनबोर्ड बाहेक अरू के छ र? झोले अफिस छ अझै पनि, यहाँ चाहिँ बकाइदा झोलामा छ अफिस चाहिँ, झोलामा छ, झोलामा छ 100% गाउँपालिकाको कार्यालय तपाईँको चाहिँ व्यक्तिको झोलामा छ यहाँ चाहिँ।
झोलामा छ, गाउँपालिकाको कार्यालय एउटा व्यक्तिको झोलामा बोकेर हिँडेको अवस्था छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ दिपेन्द्र शाहीजी? तपाईँ नेपाली काङ्ग्रेसको एउटा अत्यन्तै सम्भावना बोकेको युवा नेता हुनुहुन्छ। यो मोहन्याल गाउँपालिकाको समग्र जनतालाई यो कार्यक्रम मार्फत प्रत्येक घर घरमा जनताले सुन्दैछन् र हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट पनि यो कार्यक्रम एकसाथ प्रसारण भइरहेको छ भने सुनौलो टिभी मार्फत आम दर्शकहरूले हेरिराख्नु भएको छ। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, छोटोमा के भन्न चाहनुहुन्छ?
सबैभन्दा प्रमुख कुरा खगेन्द्रजी, यहाँ चाहिँ उहाँहरूले यो अहिले त सबभन्दा ठुलो समस्या भनेको अहिले हामीलाई विकास निर्माण चाहिएको होइन। यो बेला भनेको हामी कोरोनाबाट, यो कोरोना रोगबाट हामी कसरी कोभिड-19बाट हामी यो छ नि कसरी सङ्क्रमणबाट बच्न सकिन्छ, पहिलो प्राथमिकता यहाँनिर दिनु पर्थ्यो। तर यहाँनिर स्थानीय सरकार चुकिसकेपछि अब एउटा सङ्क्रमण त फेला पर्यो नि त मोहन्यालमा, त्यही पनि हाम्रै आँखा अगाडि देखिएको छ, तपाईँको त्यत्रो भिडमा राखिएको छ। अब सङ्क्रमणको दर बढ्न सक्छ। अब यथाशीघ्र सङ्क्रमित व्यक्तिलाई आइसोलेसनमा राखिएन भने अझै त्यो फलेबिसना गाउँ मात्र होइन, त्यो फलेबिसनामा रहेको शान्ति माविको चाहिँ क्वारेन्टाइनमा मात्र होइन, त्यो चाहिँ त्यहाँबाट आएका अन्य क्वारेन्टाइनहरूमा पनि त्यो सम्भावना देखिन्छ। त्यसैले यथाशीघ्र यतातिर तपाईँको चाहिँ विकास निर्माणलाई चाहिँ एकातिर राखेर विकास निर्माणलाई पनि कन्टिन्युटी दिएर त्यसभन्दा पछि गएर चाहिँ यो कोरोना अहिले त सबभन्दा मुख्य समस्या त अहिले देश विदेशमै ठुलो समस्याको रूपमा रहेको त कोरोना हो नि त। कोरोना रोग नियन्त्रण गर्नुको लागि चाहिँ सबभन्दा पहिलो पहल कदमी चाहिँ हुनुपर्छ भन्ने पहिलो मेरो मान्यता। दोस्रो कुरा विकास निर्माणको मामलामा पनि भनिहालेँ मैले, अझ हाम्रो अध्यक्ष नवल सिंह रावलजी हिजोको दिनमा के भन्नुहुन्थ्यो, उहाँलाई चाहिँ के लाग्थ्यो भने भ्रष्टाचार भएको मान्छे मान्छे देख्न पनि नपरोस्, भ्रष्टाचार गरेको देख्नै चाहन्न, म भ्रष्टाचार पनि गर्दिनँ भन्नुहुन्थ्यो। स्वयं अहिले उहाँले आर्थिक हिसाब के अरे आर्थिक नलिएर भ्रष्टाचार नगर्नु भएको होला, त्यो मैले मान्छु। उहाँको त्यो चाहिँ छविमाथि म चाहिँ के अरे पोजिटिभ धारणा राख्छु, तर उहाँले एउटा नैतिक भ्रष्टाचार गर्नुभएको छ। किनभने नैतिक भ्रष्टाचार कुरा यत्रो तपाईँको चिसापानीदेखि सोल्टा सडक खण्डमा तपाईँको चाहिँ यो पुनः चाहिँ के अरे यो बाटोमा चाहिँ मर्मतको लागि 7 लाख खर्च गरियो। एउटा मान्छेको घरको विवाह पार्टीमा चाहिँ उपभोक्ता समिति बनाइयो, उहाँले आँखाले देख्नु भएन, आँखाले देखि देखि भ्रष्टाचार भएको छैन भन्नु नैतिक भ्रष्टाचार होइन, उहाँले त्यहाँनिर चुक्नु भएको छ। तपाईँको योजनामाथि योजना, वार्ड नम्बर 6 मा योजनामाथि योजना खप्ट्याएको, त्यहाँ पनि भ्रष्टाचार, त्यहाँमाथि भ्रष्टाचार भएको छैन भनेर उहाँले भन्नुहुन्छ, त्यहाँनिर उहाँको नैतिक भ्रष्टाचार होइन। त्यसैले यो भ्रष्टाचार भनेको थरीथरीको हुन्छ, यो चिजबाट उहाँले चाहिँ सजग हुन जरुरी छ। र अर्को कुरा यहाँको वडा जनप्रतिनिधिहरू सबैले पनि एउटा सहकार्य समन्वयको वातावरण बनेर चाहिँ जाँदा एउटा समाजमा चाहिँ विकासको तीव्र गति लिएला, त्यो चाहिँ राम्रो एउटा प्रतिफल पाउँछ। त्यसैले सबैले चाहिँ सहकार्य समन्वय गरेर जाँदा चाहिँ नि राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
Thank you so much, धन्यवाद छ सर। आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाब यहीँ सकिन्छ। मोहन्याल गाउपालिका 6 सोल्टाबाट खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।